Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 8 science unit 10.2 acid rain. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Now we'll begin the discussion of today. विद्यार्थी भाइ बहिनीहरू, हामीले एसिड बेस एन्ड साल्ट टपिकको डिस्कसन सकाइसकेका छौँ 10.1 भने। आजको लागि हाम्रो अर्को टपिक रहेको छ 10.2 एसिड रेनसँग related topic. First of all, first point रहेको छ एसिड रेन, अम्लीय वर्षा। Acid rain is the mixing of small amounts of acids in rainwater due to chemical reactions caused by industrial gases in the atmosphere. Acid rain simply त्यस्तो खालको वर्षा हो जसमा केही हदसम्म एसिडको अमाउन्ट रहेको हुन्छ, जसले गर्दा आकाशबाट परेको पानी चाहिँ पिएच भ्यालु 7 भन्दा कमको रेन्जमा हुन्छ, लिटल बिट एसिडिक नेचरको हुन्छ र त्यसलाई हामीले सिम्पली एसिड रेन भन्ने गर्छौँ। एसिड रेन हुनुको पछाडिको मुख्य कारण भनेको विभिन्न औद्योगिक क्षेत्रहरूबाट उत्पादन हुने ग्यासहरू हुन्, जुन चाहिँ वातावरणमा गएर हाम्रो एटमोस्फेरिक लेयरमा मिक्सअप हुन्छ र जसले गर्दा एसिड रेन, अम्लीय वर्षाको पोसिबिलिटी रहन्छ। It is any form of precipitation that is acidic in nature. Simply त्यो पानी पर्ने प्रक्रिया हो अथवा प्रेसिपिटेसनको प्रोसेस हो जुन एसिडिक नेचरको हुन्छ, त्यसलाई हामी एसिड रेन भन्ने गर्छौँ। It produces harmful effects on the environment and natural resources. र एसिड रेनको कारणले हाम्रो वातावरणमा र प्राकृतिक स्रोतहरूमा नकारात्मक असर पर्दछ। Normal rain has a pH of 6.5. सामान्य पानीको पिएच भ्यालु 6.5 हुन्छ, while acid rain has a pH of 5.7 or less. तर एसिड रेनको केसमा भने पिएच भ्यालु 5.7 अथवा त्योभन्दा कम हुन्छ। Acid fog is 10 times more acidic than acid rain. त्यसै गरी एसिड फग एसिड रेन भन्दा 10 गुणा बढी एसिडिक नेचरको हुन्छ। Another point is cause of acid rain. अम्लीय वर्षा हुनुको पछाडिका कारणहरू के के हुन् त? Air pollution is the major cause of acid rain. अम्लीय वर्षाको मुख्य कारण एयर पोल्युसन हो। Similarly, these gases are either produced naturally during volcano, leaching, organic decomposition, or by humans from industries, factories, kitchens and vehicles. Basically त्यस्ता विभिन्न ग्यासहरू छन् जसले वातावरणलाई नकारात्मक असर पारिरहेको हुन्छ र एसिड रेनलाई इनिसिएट गरिरहेको हुन्छ। प्राकृतिक रूपबाट पनि त्यस्ता ग्यासहरू जेनेरेट हुन सक्छ, जस्तो भोल्क्यानिक इरप्सनहरू हुँदा, लिचिङ अथवा सोइल इरोजन हुँदै गर्दाखेरि, organic decomposition reaction carried out हुँदा अथवा मानिसले विभिन्न किसिमका इन्डस्ट्रिजहरू, फ्याक्ट्रिज अथवा किचनमा विभिन्न किसिमका कामहरू गर्दा, भेहिकल्सहरू, सवारी साधन चलाउँदा विभिन्न ग्यासहरू लिबरेट आउट भइरहेको हुन्छ, जसले एसिड रेन कज गर्न सक्दछ। Here is one representative figure to show the acid rain. Acid रेनलाई so गर्ने एउटा रिप्रेजेन्टेटिभ फिगर रहेको छ। तपाईँलाई वाटर साइकलको बारेमा त थाहा छँदैछ, वाटर साइकलसँगै रिलेटेड रहेको हुन्छ एसिड रेन पनि। तर यहाँ डिफ्रेन्सेस के हो भने विभिन्न इन्डस्ट्रिजहरू, फ्याक्ट्रीहरू, त्यसै गरी विभिन्न भेहिकल्सहरूबाट लिबरेट आउट भएका नाइट्रोजन डाइअक्साइड, सल्फर डाइअक्साइड जस्ता ग्यास जुन क्लाउडमा रहेको वाटरमा मिक्सअप भइसके पछाडि त्यो चाहिँ नाइट्रिक एसिड अथवा सल्फ्युरिक एसिडको फर्ममा चेन्ज हुन्छ र वाटर सँगसँगै एज अ रेनफल ड्रप हुन्छ, जुन चाहिँ एसिडिक नेचरको हुन्छ, जसले विभिन्न किसिमका वनस्पतिहरू, त्यहाँ पाइने अर्ग्यानिजम्सहरू, रक, त्यसै गरी मोनुमेन्ट्स, टेम्पलहरूलाई डिस्ट्रोय गर्न सक्छ। र यो फिगर चाहिँ एउटा रिप्रेजेन्टेटिभ फिगर हो, एसिड रेनलाई सो गर्ने figure. Now, when industrial gases like carbon dioxide, sulfur dioxide, nitrous oxide, etc. are released into atmosphere, they undergo several chemical reactions and combine with rainwater. यदि हामीले उद्योगबाट निस्केका विभिन्न ग्यासहरू जस्तै carbon dioxide, sulphur dioxide, nitrous oxide जस्ता ग्यासहरूलाई एटमोस्फियरमा जान दिन्छौँ भने तिनीहरूले एटमोस्फियरमा विभिन्न किसिमका रियाक्सनहरू क्यारी आउट गर्न सक्छ। तिनीहरू पानीसँग पनि कम्बाइन हुन सक्छ। Then they fall upon the animals, plants, soil, etc. and affect them. र फाइनली त्यो बिस्तारै एज अ रेन अर्थ सर्फेसमा नै फल हुन्छ र जसले विभिन्न किसिमका एनिमल, प्लान्ट र सोइल सर्फेसमा नकारात्मक असर पार्न सक्छ। The acids that mix with rain are hydrochloric acid, sulphuric acid, nitric acid, etc. र पानीमा मिसिएर ड्रप हुन सक्ने एसिडहरूमा hydrochloric acid HCl, sulphuric acid H2SO4, nitric acid HNO3 जस्ता एसिडहरू मुख्य हुन्। The different type of natural events like volcano, forest fire, decomposition of various dead bodies also release above gases. त्योभन्दा बाहेक विभिन्न प्राकृतिक प्रक्रियाहरू जस्तो भोल्क्यानो, जङ्गलमा लाग्ने आगलागी, त्यसै गरी विभिन्न किसिमका कुहिएका सब्सट्यान्सहरूको डिकम्पोजिसनबाट पनि माथि मेन्सन गरिएका carbon dioxide, sulphur dioxide, nitrous oxide जस्ता ग्यासहरू लिबरेट आउट हुन सक्छ। The chemical reactions below show the formation of these acids from industrial gas. र तल दिएको केमिकल रियाक्सनले कसरी यस्ता ग्यासहरूको फर्मेसन भएको हुन्छ र त्यो ग्यासले कसरी एसिड फर्मेसन गरेर एसिड रेनलाई इनिसिएट गर्न सक्छ भन्ने कुरालाई सो गरिएको छ। फर्स्ट फिगरमा तपाईँले देख्न सक्नुहुन्छ, वाटर र कार्बन डाइअक्साइडको रियाक्सनबाट विक एसिड कार्बोनिक एसिडको फर्मेसन हुन्छ भने सेकेन्ड रियाक्सनमा हामीले सल्फर डाइअक्साइड र अक्सिजनको रियाक्सनबाट सल्फर ट्राइअक्साइड बनेको पाउँछौँ र त्यही सल्फर ट्राइअक्साइडले फेरि वाटर मोलिक्युलसँग रियाक्सन गरेर सल्फ्युरिक एसिड H2SO4 दिन्छ। त्यसै गरी NO र O3 को रियाक्सनबाट NO2 नाइट्रोजनको डाइअक्साइड फर्म र अक्सिजन मोलिक्युल लिबरेट आउट हुन्छ। नाइट्रोजनको डाइअक्साइड फर्म जुन 4NO2 को रूपमा रहेको छ, जसले अक्सिजनसँग रियाक्सन गरेर डाइनाइट्रोजन पेन्टोअक्साइड दिन सक्छ र नाइट्रोजन पेन्टोअक्साइडले फेरि वाटर मोलिक्युलसँग रियाक्सन गरेर नाइट्रिक एसिड दिन सक्छ। सिम्पली एसिड रेन कज गर्ने एसिडहरूमा hydrochloric acid, sulphuric acid, nitric acid, carbonic acid जस्ता एसिडहरू मुख्य हुन् र यी एसिडहरूको फर्मेसन प्रोसेस पनि तपाईँले याद गर्नुपर्ने हुन्छ इक्जामको लागि। Effects of acid rain. Acid रेनको प्रभाव अथवा असर के के रहेको छ त? इम्प्याक्ट पनि भन्न सक्छ यसलाई। It may be either positive or negative. यो सकारात्मक पनि नकारात्मक पनि दुइटै हुनसक्छ। But the main effects of acid rain are negative in nature. तर अधिकांश असरहरू चाहिँ नकारात्मक असरका रूपमा हामीले पाउँछौँ। Acid rain corrodes the skin of animals and human beings and causes skin diseases. अम्लीय वर्षाको कारणले एनिमलहरूको छाला, ह्युमन बिइङको छालामा विभिन्न किसिमका सङ्क्रमणहरू हुन सक्छ र रोग लाग्न सक्छ। It affects the growth and development of plants by making the soil acidic. त्यसै गरी यसले प्लान्टको ग्रोथ र डेभलपमेन्टलाई पनि नकारात्मक प्रभाव पार्न सक्दछ, किनभने एसिडिक सोइलमा कतिपय प्लान्टहरू ग्रो गर्न सक्दैन। It increases the acidity of water and affect aquatic plants and animals. त्यति मात्रै होइन, सोइलमा मात्रै असर नपारी यसले वाटरमा पनि इक्वली असर पार्दछ। यसले वाटरको एसिडिटी बढाउन मद्दत गर्दछ भने अक्वेटिक प्लान्ट्स र एनिमल्सहरूको सर्भाइभललाई पनि डिफिकल्ट बनाउँछ। It corrodes historical and architectural monuments like buildings, statues, arts, etc. त्यसै गरी यसले ऐतिहासिक महत्त्व बोकेका पुरातात्विक भवनहरू, मूर्तिहरू, त्यसै गरी विभिन्न किसिमका कलात्मक वस्तुहरूलाई पनि नकारात्मक असर पार्न सक्छ। तिनीहरूलाई कोरोड गर्न सक्छ, ड्यामेज गर्न सक्छ अथवा तिनीहरूको वास्तविकपन बिस्तारै हराउँदै जान सक्छ, आउटर लेयर रिमुभ हुँदै जाने हुनसक्छ। It increases the acidity of land, kills microorganism and decreases the fertility of the soil. त्यसै गरी यसले जमिनलाई पनि एसिडिक बनाइदिन्छ, त्यहाँ भएका बेनिफिसियल माइक्रो अर्ग्यानिजम्सहरूलाई पनि मारिदिन्छ र सोइलको फर्टिलिटीलाई घटाइदिन्छ। It damages the crops and decreases productivity. त्यसै गरी कतिपय बालीनालीहरूलाई यसले ड्यामेज गर्न पनि सक्छ र त्यसको उत्पादकत्व घटाइदिन पनि सक्छ। Here is the representative figure of Taj Mahal. ताजमहलको एउटा रिप्रेजेन्टेटिभ फिगर राखेको छु मैले र यहाँ के सो गर्न खोजेको छ भने एसिड रेन हुनुभन्दा पहिला र एसिड रेनको असर परिसकेपछिको अवस्थामा ताजमहलको अवस्था कस्तो छ भन्ने कुरालाई सो गर्न खोजिएको छ। यो जुन यति साइड छ बिचमा डिभाइड भएको, त्योभन्दा अगाडिको साइड भनेको एसिड रेन हुनुभन्दा पहिलेको अवस्थालाई सो गरिएको छ भने पछाडिको साइडले एसिड रेन भइसकेपछिको अवस्थालाई सो गरेको छ। एसिड रेन हुनुभन्दा पहिला यसको कलर चम्किलोपना देख्न सक्छौँ हामीले भने एसिड रेनको कारणले कलर डिकलराइज भएको, त्यसै गरी चम्किलोपना कम भएको र आउटर सर्फेसहरू बिस्तारै जुन डिजाइन छ त्यो डिजाइनहरू रिमुभ हुँदै गइरहेको हामीले पाउन सक्छौँ। It is mainly due to the acid rain र यसको पछाडिको मुख्य कारण नै एसिड रेन हो। Now control measures of acid rain. त्यसो भए हामीले अब एसिड रेनलाई कसरी कम गर्न सक्छौँ त? एसिड रेनलाई कम गर्ने उपायहरू के के हुन्? Fossil fuel use is reduced. सबैभन्दा ठुलो कुरा हामीले गर्नुपर्ने भनेको खनिज इन्धनहरूलाई कम प्रयोग गर्नुपर्छ, अर्थात् डिजेल, पेट्रोल, केरोसिन, एलपी ग्यासको विकल्प खोज्नु पर्दछ। Alternative and clean energy sources are promoted. त्यसै गरी वैकल्पिक र सफा ऊर्जाका स्रोतहरू जस्तै solar energy, hydro electricity, wind energy जस्तालाई high priority दिनुपर्दछ र त्यसको युजलाई बढाउनु पर्दछ। Emission control techniques are adopted by industries. त्यसै गरी विभिन्न किसिमका उद्योगहरूले जुन हार्मफुल ग्यासहरू प्रोडक्सन गरिरहेका हुन्छन् त्यसलाई प्युरिफिकेसन गरेर त्यो ग्यासबाट सकेसम्म कम पोल्युट्यान्ट्सलाई मात्रै रिलिज गर्ने विभिन्न किसिमका कन्ट्रोल टेक्निकहरूलाई प्रयोग गर्नुपर्दछ। Technology for SO2 and CO2 control is developed and utilize.
त्यसै गरी सल्फर डाइअक्साइड र कार्बन डाइअक्साइडको प्रोडक्सनलाई कम गर्ने, त्यसलाई चाहिँ सकेसम्म रियुज गर्ने, त्यस्ता टेक्निकहरूलाई डेभलप गर्ने र त्यसको प्रयोगलाई बढाउनु पर्दछ। त्यस्ता टेक्नोलोजीको युटिलाइजेसनलाई बढाउँदै लानुपर्ने हुन्छ। Industrial emissions are treated, example using scrubbers. त्यसै गरी उद्योगबाट निस्कने विभिन्न किसिमका पोल्युट्यान्ट्सहरूलाई सकेसम्म ट्रिट गरी कम बनाएर अथवा त्यसको इफेक्टलाई कम गराएर मात्रै इन्भाइरोमेन्टमा रिलिज आउट गर्नुपर्दछ। Low sulphur fuels are used instead of high sulphur ones. र कुनै पनि फ्युल जसमा सल्फरको मात्रा बढी छ, त्यसलाई कम प्रयोग गर्दै गएर सल्फरको मात्रा कम भएका फ्युल्सहरूको युजलाई प्रायोरिटी दिनुपर्दछ, जसले गर्दाखेरि एसिड रेनलाई कन्ट्रोल गर्न सकिन्छ। Here is one representative question related to acid rain. Acid रेनसँग सम्बन्धित रहेको मैले एउटा रिप्रेजेन्टेटिभ क्वेसन राखेको छु। Krishna Mandir is a temple at Patan Durbar Square. It is one of the finest stone monuments. It is slowly eroded each year. What might be the reasons? Clarify भन्ने प्रश्न रहेको छ। कृष्ण मन्दिरमा रहेको एउटा विशेषता के हो भने यो चाहिँ ढुङ्गाले बनेको छ र जुन पाटन दरबार स्क्वायर ललितपुरमा अवस्थित रहेको छ। यो हरेक वर्ष बिस्तारै बिस्तारै इरोड हुँदै गइरहेको छ, ड्यामेज हुँदै गइरहेको छ। यसको पछाडिको कारण के हुन सक्छ, प्रश्न पार्नुहोस् भनेको छ। Krishna Mandir is one of the finest stone monuments of Nepal. नेपालको ढुङ्गाले बनेको एउटा एकदमै फाइन मोनुमेन्ट हो कृष्ण मन्दिर। It is in Patan Durbar Square, जुन पाटन दरबार स्क्वायरमा रहेको छ, which is a busy city area, र यो एक व्यस्त सहरी क्षेत्र पनि हो। It is slowly being eroded, र यो बिस्तारै बिस्तारै इरोड हुँदै गइरहेको छ। The reason for erosion is acid rain. र यसको मुख्य कारण भनेको चाहिँ अम्लीय वर्षा नै हो। Kathmandu Valley is a heavily populated area. पछिल्लो समय काठमाडौँ अत्याधिक घना बस्ती बसेको क्षेत्र बनिसकेको छ। Lots of LPG gas is consumed each day for domestic use. घरायसी पर्पोजमा चाहिँ खाना पकाउनको लागि लिक्विफाइड पेट्रोलियम ग्यासको प्रयोग बढेको छ। Thousands of vehicles run every day. हरेक दिन हजारौँ सङ्ख्यामा सवारी साधनहरू गुड्दछन्। There are numerous brick industries within the valley. त्यसै गरी काठमाडौँ उपत्यकाभित्र नै थुप्रै सङ्ख्यामा इँटाहरू म्यानुफ्याक्चर गर्ने इन्डस्ट्रिजहरू छन्। Multiple industries are in operation. त्योभन्दा बाहेक अरू थुप्रै इन्डस्ट्रिजहरू पनि काम गरिरहेका छन्। So huge quantity of carbon dioxide gas and other industrial gases are collected in the sky of Kathmandu Valley. यही कारणले गर्दा काठमाडौँ भ्यालीमा कार्बन डाइअक्साइड र अरू विभिन्न किसिमका इन्डस्ट्रियल ग्यासहरू ठुलो मात्रामा काठमाडौँको आकाशमा कलेक्ट भइरहेको हुन्छ। These gases mix with dust and water vapour to make photochemical smog. र यी ग्यासहरू त्यसै गरी धुलाका कण र पानी मिसिएर फोटोकेमिकल स्मग बन्दछ। ड्युरिङ रेनफल, र पानी पर्दै गर्दा, these gases dissolve with water and change into respective acid. र पानी पर्ने अवस्थामा चाहिँ यी ग्यासहरू पानीमा घुलेर सम्बन्धित एसिडको रूपमा, जस्तो यदि NO2 ग्यासको रूपमा छ भने त्यो नाइट्रिक एसिडमा कन्भर्ट हुने, त्यसै गरी SO2 ग्यासको रूपमा छ भने सल्फ्युरिक एसिडमा कन्भर्ट भएर रेनफल सँगसँगै ड्रप हुन्छ। The acidulated water rains down from the sky. It is called acid rain. र यसरी एसिड मिक्सअप भएको वाटर आकाशबाट जमिनतिर खस्दछ, जसलाई नै हामीले एसिड रेन भन्ने गर्छौँ। Acid rain is corrosive. र एसिड रेन हामीलाई थाहा छ कि यो कोरोसिभ अथवा डिस्ट्रोइङ नेचरको हुन्छ। They can dissolve metals from the stone. यसले स्टोनबाट मेटलहरूलाई पनि डिजल्भ गर्न सक्छ। So each drop of acid rain that falls on the stone monuments will erode them. जस कारणले गर्दा प्रत्येक थोपाले जुन मोनुमेन्ट, ढुङ्गाले बनेको मोनुमेन्ट छ, त्यसलाई डिस्ट्रक्ट गर्न सक्छ अथवा डिस्ट्रोय गर्न सक्छ। As a result, Krishna Mandir, a stone built temple, has been eroded since decades. यही कारणले गर्दा सयौँ वर्ष पहिलेदेखि कृष्ण मन्दिर बिस्तारै बिस्तारै इरोडेड हुँदै गइरहेको छ, यसको कलरमा चेन्ज आइरहेको छ र यसको चाहिँ ओरिजिनालिटी लस हुँदै गइरहेको हामीले पाउँदछौँ। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment in comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Don't forget to subscribe my channel Milan Aryal. We'll meet soon on another topic and related discussion. This much for today. Bye bye.